डेडिकेसन त्यो आफू विदिन your self आउनुपर्छ होइन। Nobody else could motivate you or encourage you until and unless it's in your head, right mind सेटमा चाहिँ हुनुपर्छ भन्ने। डिटर्मिनेसन, कन्सिस्टेन्सीको रूपमा चाहिँ भन्छु।
भने धेरैजना सयौँ लाखौँजनाले चाहिँ नेपालीमा भन्दाखेरि मसँग अझै कनेक्ट गर्ने भएर चाहिँ नेपाली नै बोल्नु चाहन्छु र प्रयास पनि गर्छु जहिले पनि इन्टरभ्यूको बेला पनि होइन।
त्यो
को फेजमा हामी प्लानिङको प्लानिङको प्रोसेसमा छौँ, त्यो प्लानिङलाई चाहिँ कसरी प्लान आउट गर्ने भनेर त्यो हेर्दै गइरहेछौँ होइन। हाम्रो
यसपालि चाहिँ मिस इन्टरनेसनलको पनि एउटा सस्टेनेबल डेभलपमेन्ट गोल SDG को सम्बन्धीमा एउटा भिडियो बनाउनु पर्नेछ। I think
नेपाललाई चाहिँ जिताउनको लागि, जित्नको लागि हजुरहरूले चाहिँ कति मेहनत गर्नुभएको छ भनेर चाहिँ अहिलेसम्म सुन्न पाइएको छैन।
मिस अर्थकै कुरा गर्ने हो भने नगमा दिदीले टप 8मा प्लेसमेन्ट ल्याउनु भएको थियो, प्रिया दिदीले पनि एकदमै राम्रो प्लेसमेन्ट ल्याउनु भएको थियो।
सुन्न पाउनु।
सो त्यही त्यो लेगेसी मेन्टेन गर्ने नै विचारमा छु। एउटा इन्भाइरोमेन्टल एडभोकेसी बोकेर एउटा इको प्रोजेक्ट गर्नुपर्ने हुन्छ र त्यसको पनि प्लानिङ फेजमा म छु होइन।
सबै
विभिन्न सङ्घ संस्थाहरूसँग कुरा गरिरहेको छु। Nancy, she is very bubbly, even in front of the camera she is very bubbly.
You see that on camera as well.
त्यो चाहिँ आशीर्वाद देशराज जोशी।
हामीले चाहिँ उसलाई आशीर्वाद देशराज जोशीसँग देख्न चाह्यौँ।
आशीर्वाद
हजुर। We'd say it's a misconception because I don't think I spend a penny coming to pageantry. That's all I say to them.
No for a happy life. Okay, I would say pursue your dreams, believe in yourself, and self-acceptance.
I think success for me is the journey that lies between failing in your life at some point and reaching towards that end of the moment. I think the journey itself is the success.
Sabasta Entertainment.
नमस्कार, समस्त एन्टरटेनमेन्टमा यहाँलाई स्वागत छ। म छु तपाईँहरूको साथमा रूपा घिसिङ। प्रत्येक वर्ष मिस नेपालको विजेताको रूपमा हामीले नयाँ ऊर्जा, नयाँ जोस, नयाँ जागर र नयाँ प्रतिभा भएको व्यक्तित्वहरू हामीले पाउने गर्छौँ, नयाँ फेस पनि सायद। सो आज मसँग हुनुहुन्छ मिस नेपाल 2022 को विनर्स। उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ र म उहाँहरूको परिचय आफू दिन्न, because I want तपाईँहरू आफै चाहिँ आफ्नो परिचय दिनुहोला, including the qualities you think जसले गर्दाखेरि चाहिँ यो प्याजेन्टमा आफूलाई यहाँसम्म पुर्याउनको लागि हेल्प भयो। सो आफ्नो introduction with the qualities.
Right. Thank you so much, Rupaji. That is a very... Before we start, we are also friends from bachelor's.
Yeah, college friends.
We're college friends, so it's been quite a journey meeting from classrooms to interviews.
Yes.
And I would like to acknowledge your growth and your contribution to everything that media has been gaining from you. Moving forward, मेरो introduction दिँदाखेरि चाहिँ नमस्ते सबैजनालाई, मेरो नाम प्रियङ्का रानी जोशी, मिस नेपाल वर्ल्ड 2022।
Thank you so much. Okay.
किन चाहिँ मैले मिस नेपाल जित्यो होला भनेर यसो सोच्दाखेरि चाहिँ के लाग्छ भने, सोच बनाइसकेँ, मानसाय बनाइसकेँ, अब कसरी काम लगाउँ भनेर सोच्दाखेरि अलिकति एक्सपिरियन्स बटुल्नुतर्फ पनि लागेँ। ब्याचलर्समा रूपासँग पढ्दै जाँदाखेरि हामीले पढेको सब्जेक्ट भनेको जर्नलिजम, पत्रिकारिता पढ्दै आउँदाखेरि चाहिँ हाम्रो इन्टर्नसिप गर्नुपर्ने एउटा बाध्यता भनौँ कि एउटा प्लस पोइन्ट भनौँ होइन, इन्टर्नसिप गर्नुपर्ने थियो।
Journal.
इन्टर्नसिप गर्दा गर्दै अब मिडियामा इन्टरेक्ट गर्नु सिक्दै गएँ। त्यहाँ पनि एउटा सो दिनुभयो, सो चलाइदियो न, सानो फिलर सो थियो, त्यही पनि 2-3 मिनट भए पनि क्यामेराको अगाडि बोल्ने एउटा सहजता बन्दै अगाडि आयो। त्यो साथसाथै चाहिँ अब स्कुल लेभलमा पनि आफै इन्डिभिजुअल लेभलमा पनि कसरी काम गर्दै जानु सक्नुहुन्छ भन्दाखेरि चाहिँ स्टेज प्रेजेन्सहरूमा आफ्नो ग्रुप डिस्कसन्स हुँदाखेरि आफ्नो ओपिनियन्स, थट्सहरू अगाडि राख्ने चाहिँ एउटा बानी बसाल्नु होला। त्यसरी पनि मैले एउटा आफ्नो ग्रोथलाई त्यो डिरेक्सनमा लिँदै आउँदाखेरि पनि मलाई अलिकति सहज भएको होला। अब क्यारेक्टरिस्टिकको कुरा गर्दाखेरि मेरो क्यारेक्टरिस्टिक चाहिँ like I always say this, I think I very resemble myself to the qualities of water. I retain the qualities, the moral values, the grounds that I hold up to. मेरो अपब्रिङ्गिङहरूमा एकदमै दह्रो स्ट्यान्ड लिन्छु भने त्यो साथसाथै मेरो सराउन्डिङमा केही आइपऱ्यो भने अलिकति डिफ्रेन्ट कन्डिसनिङमा गइपऱ्यो पर्दाखेरि चाहिँ म त्यो सराउन्डिङमा पनि छिट्टै अड्याप्ट लिनु सक्छु भनेर चाहिँ मेरो क्यारेक्टरिस्टिक्स चाहिँ त्यसरी डिफाइन गर्छु होला।
नमस्कार सम्पूर्ण हेरिरहनु भएको दर्शकहरूलाई, म डाक्टर सरिसा श्रेष्ठ, मिस नेपाल अर्थ 2022। पेसागत हिसाबमा म एक मेडिकल डाक्टर, मेडिकल अफिसरको रूपमा सुमेरु सिटी अस्पतालमा आबद्ध छु र म टेलिभिजन प्रेजेन्टरको रूपमा इमेज च्यानल एचडीमा पनि आबद्ध छु। सो मेरो के क्वालिटिजले गर्दा चाहिँ म मिस नेपालमा एक विजेता हुन पुगेँ भन्दा I think it is Persistence, perseverance and patience. मेरो लगनशीलता र मेरो मेहनत नै भनेर भन्न चाहन्छु। तर त्यो सँगसँगै मेरो आमा बुवाको सिकाइ, मेरो साथीभाइ सबैजनाको माया, साथ, सहयोग र दर्शक, हाम्रो सबैभन्दा महत्त्वपूर्ण हाम्रो दर्शकको माया र साथको कारण नै म यहाँ छु जस्तो लाग्छ।
All right.
Yeah.
Next.
Hello, everyone. Please forgive me if I cannot speak in the languages that you guys wish to hear, and I would like to mention it earlier itself because कतिचोटि चाहिँ म एकदम प्रष्ट नेपालीमा पनि त्यस्तो मजाले बोल्न सक्दिनँ अनि I try, तर मलाई चाहिँ नेपाङ्ग्रेजी नै कम्फर्टेबल लाग्छ।
Okay. Okay.
So म चाहिँ I am Nancy Khadka, your Miss Nepal International 2022. Firstly, I'd like to express my gratitude towards this platform, the audiences, and my loved ones and my well-wishers for always encouraging me and motivating me to walk in this path throughout my journey, I would say. And also to introduce myself, I would say I'm a mental health advocate with an educational background in communication studies and psychology. And I did my A-levels from St. Xavier's College, Maitighar, and we are a proud Xavierian because we all are from Xavier's.
I'm also a Xaverian, so we
Oh, yes, we all,
Xaverians,
all are from Gym.
yes.
all from different levels, so A levels,
Yeah.
Let's do
plus 2 and bachelor's, which is
Bachelor's.
Yeah, very interesting.
interesting.
Okay.
So I started my modeling career after my education in California, San Jose. अनि त्यसपछि चाहिँ pageant, Miss Nepal. What is Miss Nepal? Why Miss Nepal? Why did you win? And everything that sums up with my one statement is like, this was the biggest job and responsibility I ever wished to accomplish in my life. अनि त्यसपछि, like Sarisha mentioned, for me, the major role was not just my determination or my dream to become like Miss Nepal or be in this platform. For me, the support, my backbones, my everything has always been my mother, father, and my dearest, kind-hearted sister. Without them, I don't think I'll be able to be here right now, even giving or like having conversations with you all, because if I have to share a lot of experiences in my life, I've been through a lot. And one or like few qualities I'd like to mention that did not let me give up on my dreams and to be in this platform would be my willpower and my dedication and determination, along with the unconditional love and support from my family members, which is also I named specifically core family members. जे जस्तो भए पनि, like, whether it's relatives or friendship, they're there. But with words sometimes, but the people who have always been there for your thick and thin, along with your path, is your core family members. And I'm just grateful. I don't think I would ever, I cannot even imagine to dare or to even like dream this big के यो प्लेटफर्ममा हुनको लागि म एक्लैले चाहिँ त्यो गर्छु भने त्यो आत्मविश्वास चाहिँ मेरोमा कहिले पनि आएन। But having said that, I always had that few qualities like I mentioned, will power चाहिँ म गर्छु, गरेरै देखाउँछु भन्ने थियो होइन।
Right.
त्यसको लागि पनि पुस चाहिन्छ, मोटिभेसन चाहिन्छ। मेरो बहिनी जसलाई म भगवान् मान्छु होइन, भगवान् सम्मानै मान्छु, ऊ नभएको भए म यहाँ हुँदिनँ थिएँ। डेडिकेसन त्यो आफू विदिन your self आउनुपर्छ होइन। Nobody else could motivate you or encourage you until and unless it's in your head, right mind सेटमा चाहिँ हुनुपर्छ भन्ने। डिटर्मिनेसन, कन्सिस्टेन्सीको रूपमा चाहिँ भन्छु। त्यो डिटर्मिनेसन, त्यो डेडिकेसन र यो लेभल अफ हार्डवर्क चाहिँ कन्सिस्टेन्ट भएन भने हामी यो प्लेटफर्ममा अहिले छौँ भने एक वर्षमा हाम्रो अर्को अरूले लिनुहुन्छ नि त हाम्रो प्लेसमेन्ट त। यो कन्सिस्टेन्सी I think पास्टबाट पनि, प्रेजेन्टमा पनि र फ्युचरमा पनि I mean implement हुन्छ।
Right.
Forgive me once again, but yes, I would just like to end it here if you want anything more.
Okay, I love the way you said you're Miss Nepal, because यो platform भनेको चाहिँ नि winner हुनु भनेको चाहिँ it's not
Oh, thank you.
हजुर।
just for yourself or your family, but it's for whole Nepal होइन त, पुरै नेपालको लागि हो।
हो।
सबैजना चाहिँ तपाईँहरूको लागि विस गरिरहनु भएको छ, इन्टरनेसनल प्लेटफर्म्समा गएर चाहिँ नेपालको अझै शोभा बढाइदिनुहोस् भनेर तपाईँलाई साथ पनि दिनु नै हुनेछ। मलाई सुरुमा ठ्याक्क गफ गर्न मलाई अलिकति यो I think अलिकति यो टकभन्दा बाहिर अलिकति जाला।
Yes, please.
Yes.
हजुर।
मिस नेपाल हुने बित्तिकै बाहिरको अडियन्सहरूलाई के हुन्छ भन्दाखेरि सुरुमा हेर्ने के हो भने ठ्याक्क प्रियङ्काले पनि मजाले नेपालीमा बोलिरहेको भएर this topic, because पहिला चाहिँ कति कति पटक कन्ट्रोभर्सीमा आएको कुरा पनि हो, मिस नेपाल भइसकेपछि नेपाली ल्याङ्ग्वेज आफ्नो भाषालाई माया गर्नुपर्छ, आफ्नो भाषा बोल्नुहुन्छ भनेर। एज you mention अलिकति गाह्रो हुन्छ तपाईँलाई चाहिँ पुरै नेपालीमा बोल्नको लागि पनि भनेर। सो यो कुरामा चाहिँ how do you take it? Nepali बोलेर नेपाली भाषामै जनताहरूसँग इन्टरेक्ट गरेर चाहिँ यो प्लेटफर्मलाई अझै माथि लग्न सकिन्छ कि which ever language comfortable भनेर जान्नुहुन्छ? How do you take it?
यसो हुन्छ, should I take it on?
Yeah, sure.
Yeah, please start.
हाम्रो मेन स्ट्रिम मिडियाहरू नेपालबाट आउनेहरूलाई चाहिँ धेरै हेर्ने भनेको मान्छेहरू गाउँपालिकाबाट, गाउँ नगरपालिकाबाट मान्छेहरू हेर्नुहुन्छ। उहाँहरूले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा खासै टिपिहाल्नु हुँदैन कि। त्यही भएर नेपालीमा बोल्दाखेरि के हुँदो रहेछ भने आज मलाई 10जनाले हेरेर म इङ्ग्लिस बोल्दा बुझिरहनु भएछ भने धेरैजना सयौँ लाखौँजनाले चाहिँ नेपालीमा भन्दाखेरि मसँग अझै कनेक्ट गर्ने भएर चाहिँ नेपाली नै बोल्नु चाहन्छु र प्रयास पनि गर्छु जहिले पनि इन्टरभ्यूको बेला पनि होइन। त्यही भएर नेपाली र इङ्ग्लिस भन्ने भाव ठिक छ भने तपाईँ if you're trying to do something with the community, for the community and through the community, त्यो भाव त छँदैछ होइन। तर भाषाले चाहिँ कसरी साथ दिँदो रहेछ भने तपाईँले लिनुभएको सोच, ओपिनियन्सहरू कसरी प्रष्ट आकारमा चाहिँ आफ्नो ठुलो अडियन्समा पुर्याउने भनेर चाहिँ भाषामा त्यसरी सम्बन्ध जोड्नै जाँदो रहेछ।
अनि म एउटा क्वेसन प्रियङ्कालाई नै सोधिहालेँ।
हजुर।
3 इयर्स ब्याचलर सक्दै गर्दाखेरि चाहिँ इङ्ग्लिसमा मात्रै कन्भर्सेसन, इङ्ग्लिसमा मात्रै बोलिरहेको धेरै सुनियो।
हजुर हजुर
अब ठ्याक्क त्यसपछि मिस नेपाल भइसकेपछिको इन्टरभ्युजमा जति पनि देखेँ, नेपालीमा बढी बोलिराख्नु भएको देखेँ।
हजुर हजुर।
सो यो डिफ्रेन्स कसरी आयो? नेपाली सिक्नको लागि भित्रदेखि चाहिँ आएर अब चाहिँ म सिक्छु भनेर सिकेर गरिएको हो कि एकदम टिपिकल टिपिकल नेपाली वर्ड पनि मैले सुनेँ? सो यो प्रोसेस के थियो?
प्रयासै हो सबै है। तर के हुँदो रहेछ भने सिक्छु भनेर भाषा आउँदैन कि, भाषा भनेको कम्युनिकेट गर्दा गर्दा ग्राउन्ड लेभलबाट माथि को लेभलसम्म बोल्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि चाहिँ भाषा टिप्दै आउने एउटा स्किल रहेछ कि। स्किल किन भन्दाखेरि भाषाले जसरी कम्युनिकेट गर्न सकिन्छ नि कुनै अरू एक्सन छैन नि त कम्युनिकेट गर्ने माध्यमहरू। त्यही भएर के हुन्छ भने पहिल्यैदेखि सानैदेखि इन्डिया पढिरहेको हाम्रो लोकल ल्याङ्ग्वेज भनेकै इङ्ग्लिस हुनु गयो कि। इन्डियामा चाहिँ के हुन्छ, नेपालको मान्छे मात्रै हुँदैन, इन्डियाको मान्छे मात्रै हुँदैन होइन, अरू ठाउँको मान्छेहरू पनि धेरैजना चाहिँ ब्याङ्कक होइन, जापानहरूबाट पनि हुनुहुन्थ्यो कि।
इन्डियाको मान्छे पनि
त्यही भएर हामीलाई चाहिँ if you did not communicate in English nobody would understand you कि। त्यही भएर इङ्ग्लिसमा अलिकति सहज भएर चाहिँ बानी बसिसकेको थियो। ब्याचलर्स लेभलमा यहाँ नेपाल आएर फर्केर पढ्दाखेरि चाहिँ मलाई प्लस पोइन्ट के हुँदै गयो भने मलाई नेपालीमा बोल्नु नसक्ने त होइन नि त, तर रेगुलर वेमा सबैसँग इन्टरेक्ट गर्दै नेपाली भाषामा अगाडि बढ्दै जाँदाखेरि चाहिँ मेरो अलिकति फ्लुएन्सी बढ्दै आयो।
होइन,
त्यही भएर चाहिँ मैले सिक्छु भनेर नेपाली ल्याङ्ग्वेजको कोर्सेसहरू चाहिँ लिएन, तर बोल्दै जाँदाखेरि चाहिँ मैले आफै पनि आफ्नो व्यक्तिगत हिसाबबाट पनि नेपाली नै बोल्ने प्रयास गर्दै गएँ नि। कोही पनि आउँदाखेरि साथीभाइसँग पनि इङ्ग्लिस बोलिन्थ्यो भने अलिकति नेपाली बोल्नु चाहन्थेँ होइन। क्याजुअल कन्भर्सेसनदेखि प्रोफेसनल कन्भर्सेसनसम्म नेपाली बोल्दै जाँदाखेरि इन्टरभ्युजमा पनि अलिकति प्रयास गर्दाखेरि नेपालीमा चाहिँ बोल्नु अलिकति अझै सहजता आयो।
सजिलो। पहिलाको इन्टरभ्युजहरूमा I'm sure हेर्नुभएको होला, मिस नेपालहरूकोमा गर्ने इन्टरभ्युजहरूमा पनि नेपाली धेरै बोल्नुहुन्न भने चाहिँ कतै न कतै नेगेटिभ कमेन्ट्स पनि आइराखेको हुन्थ्यो।
कमेन्ट्सहरू।
अब हुन त पब्लिकली आइसकेपछि कमेन्ट्सहरू नेगेटिभ पोजिटिभ भनेको कुराहरू आइरहन्छ, तर आउँथ्यो। सो यो कुरालाई सोच्नुभयो न्यान्सीजीले पनि, यो मलाई पनि आउला, म कसरी यसलाई क्यारी अन गर्ने होला भनेर आयो क्या?
Not at all. मेरो लागि criticism are always welcome होइन। I welcome it with wholeheartedly because constructive हुन्छ, पोजिटिभली दिनुभए पनि नेगेटिभली दिनुभए पनि I think constructive वेमा लिने चाहिँ मेरो I mean त्यो रेस्पोन्सिबिलिटी हो अनि म त्यसरी नै लिन्छु होइन। सो म चाहिँ कहिले पनि, I'm so sorry to cut you off where you mentioned के अरे इन्टरभ्युजहरू फलो गर्नु भइरहेछ होला, सुनिराख्नु भएको छ। मैले कहिले पनि फर्मर मिस नेपाल्सहरूको इन्टरभ्युज चाहिँ फलो नै गरेर चाहिँ हेरेको छैन होइन।
ए okay.
So I have never been someone to walk under somebody else's path that they have already walked in होइन। सबैको एक्सपिरियन्स आफ्नो आफ्नो हुन्छ, सबैको सिकाइ आफ्नो आफ्नो तरिकाले हुन्छ भनेर नै म अगाडि यहाँसम्म आइपुगेको छु। अनि I have always been the person who would love to learn from her own experiences in life. अनि सो आफै एक्सपिरियन्स गर्नु, I think people are loving me. One like सानो थट आएको थियो, I share it with Sarisha पनि। म त एकदमै दादागिरी नेता जस्तै साउन्ड गरिरहेको छु, कस्तो ब्लन्ट इङ्ग्लिसमा के बुझ्ने हो के बुझ्ने हो भनेर चाहिँ मैले दुवैजनालाई सेयर गराएको थिएँ। But then the comment I got was really really Positive and so motivating कि एउटा पनि नेगेटिभ कमेन्ट्स मैले अहिलेसम्म देखेको छैन। मेबी मेरो सोचमा पनि त्यस्तो भर पर्छ, because नेगेटिभली लेख्नु भए पनि I don't know, it came up from the text, right?
भर पर्छ।
So उहाँहरूको इमोसन्स पोजिटिभली मैले लिन सकेँ भने why not? So अहिलेसम्म चाहिँ एउटा पनि नेगेटिभिटी चाहिँ मैले लिएको छैन र सबै कुरालाई चाहिँ पोजिटिभली लिइरहेको छु। And also talking about the language barrier here होइन, मेरो लागि चाहिँ I think like Priyanka mention, स्कुलिङदेखि नै कलेज पनि होइन, स्कुलिङमा पनि I think most of you can relate or like resonate with the experiences it's. कतिजनाले हजुरहरूले चाहिँ पाइप खानु भएको छ नेपाली बोलेकोमा होइन, कतिजनाले चाहिँ फाइन तिर्नु भएको छ नेपाली बोलेकोमा।
ए अँ।
So I think I been one of those students नै कि वाइल ग्रोइङ अप। अनि त्यति बेलादेखि नै English is our second language, you need to reach up to educational ब्याकग्राउन्डमा, प्रोफेसनलिजममा, where you wanna be in the future. त्यो हुँदाखेरि I think हाम्रो अपब्रिङ्गिङदेखि लिएर हाम्रो एजुकेसनल ब्याकग्राउन्डदेखि लिएर हाम्रो नेपालले नै हामीलाई त्यसरी नै सिकिदिनु भएको छ नि त। धेरै माथि क्वालिफाइड हुनको लागि you need to know multilingual ल्याङ्ग्वेजेसहरू पनि होइन, धेरै ल्याङ्ग्वेजेस जति आयो त्यति राम्रो भन्ने हुन्छ। So English is the second language, and talking about barriers, I don't think I even have a thought, single thought कि मलाई नेगेटिभिटी आउँछ भनेर, किनभने कम्फर्टेबली बोलिरहेको छु र बुझाउन पनि ट्राई गर्छु।
बोलिरह्यो। ओके, I think यो टपिकलाई अब एकछिन कट अफ गर्नुपर्छ होइन,
त्यति नै।
हजुर,
बट तपाईँहरूलाई सुन्दाखेरि चाहिँ अघि हाम्रो दाइले जस्तो सुनिरहेको जस्तो चाहिँ लाग्ने रहेछ, because you all are so well spoken.
thank you,
अघि नै मैले भन्न बिर्सेँ, कङ्ग्रेचुलेसन्स है once again
Thank you so much.
thank you so much, धेरै धन्यवाद।
यो स्टेजसम्म आइपुग्नु भएकोमा।
हजुर
And now let's talk about the preparations.
हजुर।
अब बाहिर जाँदै हुनुहुन्छ नेपाललाई रिप्रेजेन्ट गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्समा, सो कतिको तयारी भइरहेको छ, कस्तो तयारी भइरहेको छ? अनि न्यान्सी दिदीलाई पनि इन्क्लुड गरेर यसलाई चाहिँ सकेसम्म नेपालीमा आन्सर गर्नु होला है त। एउटा अलिकति च्यालेन्ज भनिदिउँ न, सकेसम्म नेपालीमा तिनैजनाले कतिको प्रिपरेसन्स, थोरै कसरी भन्नुहुन्छ, के भइरहेछ प्रिपरेसन्स?
यसो हुँदैछ, अहिलेको एक दुई हप्ता जुन हामीले क्राउनिङ पछि आइरहेको छौँ, मिडिया इन्टरेक्सन भइरहेछ, सबैजनाले हामीलाई हेरिरहनु भएको, सबै महानुभावहरूले हामीलाई चिनोस्, हाम्रो सोच विचार, हामीले कम्युनिटी बिल्डिङमा के गर्नु चाहन्छौँ भनेर त्यो विचार अगाडि पुगोस् भनेर हामी इन्टरभ्युजहरूमा एकदमै व्यस्त छौँ होइन। त्यही भएर म चाहिँ के भन्ने गर्छु भने अहिलेको फेजमा हामी प्लानिङको प्लानिङको प्रोसेसमा छौँ। त्यो प्लानिङलाई चाहिँ कसरी प्लान आउट गर्ने भनेर त्यो हेर्दै गइरहेछौँ होइन। हाम्रो इभेन्ट्सहरू, ब्युटी विथ पर्पसहरू भयो, हाम्रो फास्ट ट्र्याक इभेन्ट्सहरू पनि छ, जस्तो मल्टिमिडिया अवार्डहरू छ, टप मोडल्सहरू छ, डिजाइनर वेयरहरू छ। त्यो सबै कुरामा चाहिँ कसरी सोच विचार पुऱ्याएर तगडा एउटा प्रस्तुति देखाएर आउन सकौँ एउटा अन्तर्राष्ट्रिय प्लेटफर्ममा जाँदा पनि भन्ने त्यो सोचको चाहिँ प्लानिङ भइरहेछ। अब प्लानिङलाई स्टार्ट गर्दाखेरि चाहिँ अब कसरी अगाडि बढ्ने, हाम्रो भिडियो टिमदेखि डिरेक्टरदेखि होइन, हाम्रो इन्ट्रोडक्सन भिडियोदेखि हाम्रो सानो एउटा मिगर भिडियोहरू जुन हुनसक्छ मिस वर्ल्डमा जाँदाखेरि, त्यो सबै बाटोलाई चाहिँ अगाडि लिँदै बढेर होइन, कसरी एउटा स्ट्रङ प्रतिनिधित्व जनाएर आउन सक्ने चाहिँ त्यो प्लानिङको प्रोसेसमा चाहिँ छौँ अहिले।
यो भनेपछि सायद तिनैजनाकोमा यही नै होला अहिले होइन, सबै
सिमिलर,
हजुर।
स्टेप अगाडि बढ्नुभन्दा पनि प्लानिङको प्रोसेसमा नै चाहिँ हुनुहुन्छ।
म चाहिँ सिमिलरै भनेर टुङ्ग्याउन चाहन्छु।
हजुर।
सिमिलरलाई पनि के भन्नु पर्ला अब नेपाली प्योरमा भन्नु पऱ्यो भने त्यस्तै।
त्यस्तै।
त्यस्तै उस्तै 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 भावना, उस्तै उस्तै प्लेटफर्म।
त्यस्तै छ। यसपालि चाहिँ मिस इन्टरनेसनलको पनि एउटा सस्टेनेबल डेभलपमेन्ट गोल SDG को सम्बन्धीमा एउटा भिडियो बनाउनु पर्नेछ।
Thank you so
I think that should be mentioned because धेरै दर्शकलाई
Yes.
ए ओके ओके,
थाहा नहुन सक्छ होइन।
Oh, like सरिसाले भने जस्तै like International, अब
Yeah, please pick it up.
त्यस्तै त्यस्तै।
त्यस्तै त्यस्तै त नभनौँ, स्पेसिफिकली नै भनौँ, तिनवटा डिफ्रेन्ट प्लेटफर्म हो। अभियसली तिनवटा डिफ्रेन्ट टाइपकै प्रोजेक्ट्स हुन्छ प्लेटफर्मबाट नै।
राइट,
उहाँको ब्युटी विथ अ पर्पज छ, उहाँको इको प्रोजेक्ट छ भने चाहिँ यसपालि for the first time in the I think धेरै वर्षपछि नै भन्छु, अब इभन आफ्टर 2 इयर्स कोभिड भएपछि पनि इन्टरनेसनलै मिस इन्टरनेसनलै 2 वर्षपछि हुन गइरहेको छ।
इको प्रोजेक्ट।
सो त्यसको लागि पनि यसपालि चाहिँ SDG, sustainable development goals भन्ने सम्बन्धी चाहिँ आफ्नो हरेक क्यान्डिडेटले चाहिँ नेपालले पनि एउटा भिडियो बनाउनुपर्छ आफ्नो प्रोजेक्ट सम्बन्धी भनेर चाहिँ आएको छ। अनि म चाहिँ मेन्टल हेल्थ सम्बन्धी अर लाइक इन्भाइरोमेन्ट सम्बन्धी अहिले अझै like with the more proper vision along with my सास सिस्टर्सको पनि मलाई हेल्प चाहिन्छ होइन, because यो इन्टरनेसनलकोमा चाहिँ फर्मर्सहरूले पनि एक्सपिरियन्स गर्न सक्नु भएको छैन। So it's gonna be like three of us to help each other.
अनि मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ प्रष्ट नेपालीमा बोल्ने प्रयास गर्दा पनि। अनि प्लिज धेरै धेरै माया गरिदिनु होला अनि देशलाई एकदमै धेरै प्राउड बनाउनेछौँ।
यसो हो कि एक्सनको कुरा गर्दाखेरि प्लानिङ किन यस्तो इन्टेग्रल पार्ट भइरहेछ भने हाम्रो जर्नीमा मिस वर्ल्डको प्रतिनिधित्व हेर्दाखेरि वर्षको विगतका 2-3 वर्ष हेर्दै आउँ होइन, एकदमै ठुलो छापा छोड्दै आइरहेछौँ नि त हामीले मिस वर्ल्डमा।
गर्वान्वित। हो, अझै बढी च्यालेन्ज छ।
त्यही पनि हामीलाई त्यो टप 5, त्यो टप 10बाट अगाडि कसरी बढ्ने भन्ने चाहिँ प्लानिङ प्रोसेस, एक्सन भन्दा पनि प्लानिङ प्रोसेस चाहिँ कसरी अगाडि बढ्ने भन्दाखेरि हामीले पहिला 5वटा फास्ट ट्र्याक इभेन्ट छ भने 3टामा जितिरहेछौँ भने अब 5वटा विधाहरूमा कसरी जितेर अगाडि त्यो फाइट, त्यो एउटा राम्रो प्रस्तुति देखाएर चाहिँ अगाडि कसरी बढौँ भन्ने त्यो बाटोमा पनि हाम्रो अटेन्सन डाइभर्ट भएको भएर चाहिँ एकदमै स्ट्रङ प्लानिङ प्रोसेसमा चलिरहेको छौँ कि।
पाँचवटा।
त्यही भएर विगतका दिनहरूमा हामीले beauty with purpose, multimedia, head to head च्यालेन्जमा अगाडि बढ्दैछ भने यसपालि चाहिँ यी तिनवटा विधामा अगाडि बढ्दा बढ्दै पनि अब टप मोडल, स्पोर्ट्स इभेन्टहरूमा पनि कसरी आफ्नो राम्रो पार्टिसिपेसन देखाएर आउने भन्नेमा चाहिँ सोच विचार पुऱ्याएरै अगाडि बढ्नेछौँ। त्यही भएर एक्सनभन्दा अगाडि चाहिँ प्लानिङ त्यही भएर एकदमै इन्टेग्रल र स्ट्रङ
प्लानिङ चाहिँ अलिकति स्ट्रङ बलियो।
बलियो।
बलियो हुँदैछ।
तिनैजनालाई यो कार्यको लागि धेरै धेरै शुभकामना छ होइन।
Thank you so much.
तिनैजनालाई नेपाललाई प्राउड बनाउनु हुनेछ भन्ने आश गर्दछु, विश्वास पनि छ। अनि ठ्याक्क मलाई प्रियङ्कालाई सोध्न मन लागिहाल्यो यही कुरामा, योभन्दा अगाडिको जति पनि रिप्रेजेन्ट गर्न जानुभएको छ, नेपाललाई एकदमै प्राउड गरेर आउनुभएको छ।
हजुर। हजुर।
सो त्योभन्दा अगाडि पुग्नु पनि यो प्लानिङ हो भन्नुभयो, प्रेसर चाहिँ छ कि छैन, लिएको छ कि छैन प्रेसर चाहिँ?
प्रेसर चाहिँ जति लिँदो रहेछ त्यतिकै काम बिग्रिँदो रहेछ कि। त्यही भएर म के भन्ने चाहन्छु भने प्रेसर दुई फोल्ड मेजरमा हेर्नु सक्नुहुन्छ होइन। त्यो प्रेसरले चाहिँ आफूसँग आएको एउटा रेस्पोन्सिबिलिटिज अनि उहाँले राखेको मसँग एउटा चाहना जुन हुन्छ नि एक्सपेक्टेसन, त्यो हिसाबले प्रेसर लिँदै अगाडि बढ्यो भने चाहिँ राम्रो एउटा रिजल्ट निस्किन सक्छ होला।
आउला।
मैले पनि आफै पनि अगाडि बढ्दै जान्छु भन्ने एउटा क्षमता, आफ्नो पोटेन्सियल होन गर्दै अगाडि बढ्न सक्छु होला। तर प्रेसर चाहिँ अब ला लास्ट इयर यस्तो राम्रो भयो, म पनि त्यही किसिमको कम्पिटिसन देखाउँछु भन्ने एउटा कम्पेरिजनमा प्रेसर लिन थाल्यो भने चाहिँ चिप्लिँदो रहेछ कि मान्छे। त्यही भएर मैले चाहिँ फर्स्ट जुन मैले भनेँ नि एक्सपेक्टेसन्स, रेस्पोन्सिबिलिटिजको आधारमा चाहिँ प्रेसर लिँदै अगाडि बढ्दाखेरि मलाई पनि मोटिभेसन को रूपमा अगाडि लग्दैछ होइन। त्यही भएर प्रिपेरेसनमा चाहिँ त्यो प्रेसर अगाडि लिएर जाँदाखेरि चाहिँ मलाई साथ दिइरहेकै छ, आउँछ भनेर।
पोजिटिभ रिजल्टको लागि चाहिँ प्रेसर। ओके, भन्नु।
एउटा सानो कुरा भनौँ, लाइक मलाई यो लाइक जर्नलिस्टहरूसँग नै रिच आउट गर्न थियो कि we have been giving it like so many interviews कि अहिलेसम्म, तर कसैले पनि अहिलेसम्म चाहिँ हजुरले पार्टिसिपेसन नेपाललाई चिनाउनको लागि चाहिँ पार्टिसिपेसन चाहिँ को लागि चाहिँ के कति मिहिनेत गरिराख्नु भएको छ भनेर प्रश्न सबैमा होइन, तर कसैले पनि नेपालले जित्नको लागि कति मिहिनेत गरिराख्नु भएको छ भनेर चाहिँ अहिलेसम्म सुनेको छुइनँ कि। अनि I would really request like one day I hope we get to answer that question, like winning question नै हुनु पऱ्यो कि विनिङ आन्सर पाउनको लागि चाहिँ त्यो चाहिँ एकदमै मन खोलेर भन्न मन थियो।
तपाईँले भर्खर एउटा क्वेसन भन्नुभयो, त्यो क्वेसन फेरि एकचोटि भनिदिनु त।
मैले भर्खर एउटा लाइक नेपाललाई चाहिँ जिताउनको लागि, जित्नको लागि हजुरहरूले चाहिँ कति मेहनत गर्नुभएको छ भनेर चाहिँ अहिलेसम्म सुन्न पाइएको छैन।
सुन्न पाउनु भएको छैन।
पार्टिसिपेसन गरेर देखाउन चाहिँ र त्यो लेभलमा टप 10, टप 12, टप 15 अरूसँग नै कम्पेयर के योपालि why not, what are you gonna do to make your Nepal country win भन्ने चाहिँ अहिलेसम्म आएको छैन कि।
यो क्वेसन आएको छैन, तपाईँको मनमा भएको क्वेसन हो यो होइन? यही क्वेसन मैले तपाईँलाई राखेँ ल, because you want to answer this question. अनि कतिपय कस्तो पनि हुन्छ भने क्वेसन्स आन्सरहरू गर्दै गर्दाखेरि कति कति कुराहरू हुन्छ आफूले भन्न पनि छुटेको हुनसक्छ। सो त्यो कुरा छ भने आफैले यसरी भन्दा पनि भयो।
होइन, छुटेको भन्दाखेरि पनि हामी जुन आन्सर अहिले जसरी तरिकाले रेस्पोन्स दिन्छौँ नि त्यो पनि विनिङ तरिकामै आउनु पऱ्यो क्या। नेपालको लागि पनि इम्पोर्टेन्स त्यो क्वेसन सोध्नेबाट पनि आउनु पऱ्यो के भनेर भन्छु कि like not just expecting out of us त्यो हुन्छ नि आन्सर दिँदाखेरि चाहिँ एक्सप्लेनेसन्सकोमा, बट मोस्ट इम्पोर्टेन्टली लाइक मैले हजुरलाई मात्र भनेको होइन, स्पेसिफिकली होइन कि like so many interviews we have been witnessing कि, बट अहिलेसम्म it was just a normal question that was going on, like even for the sake of asking like पार्टिसिपेसनको लागि के गर्दै हुनुहुन्छ, टप 12मा पुगाउनको लागि के गर्दै हुन्छ भन्दाखेरि why not to mention like जित्नको लागि, जिताउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ भनेर कि त्यो शब्दमै कति धेरै भल्युम छ कि, अनि you know that itself gives us like a huge hit भन्ने इम्प्याक्ट पार्छ जस्तो लाग्छ कि एज एन अडियन्स।
Right, I know. यो यही भन्नुभएको कुरामा पनि मेबी अब यो टाइम हामीले यो क्वेसन नसोधिकन पनि त्यो ठाउँमा पुगिसकेपछि चाहिँ एउटा हिस्ट्री बनिसकेपछि चाहिँ,
क्रिएट होस्।
डेफिनेटली।
हिस्ट्री क्रिएट भइसकेपछि त यो मजाले आन्सर पनि हुन्छ, क्वेसन्स पनि यस्तो आउँछ नै।
हजुर।
Hi.
But as you said, if we ask you, अब यही भनौँ न त होइन, नेपाललाई जिताउनको लागि चाहिँ के प्रिपरेसन भइरहेको छ भने चाहिँ what kind of answers आउँछ होला त? ल, यो हजुरबाटै आन्सर सुनौँ त्यसपछि।
Winning, making win, like I think most importantly, without having expectations from anybody else's rather than your own organization and your core family members, भन्छु होइन।
Right.
अनि त्यसपछि believing in yourself that you're not there just for the sake of representing your country but to win the crown होइन। सो त्यो माइन्डसेट स्ट्रङ राख्नु पऱ्यो आफ्नो लागि। अनि you need to be able to collaborate with a lot of team members भन्छु होइन। It's not just one person thing or one individuality thing, it takes a whole lot of army to reach there. अनि I think त्यो इम्पोर्टेन्स हामीले रियलाइज गरिसकेको छौँ, त्यो रेस्पोन्सिबिलिटी हामीले रिफ्लेक्ट गरिसकेको छौँ। सो हामीलाई त्यहाँ पुग्न कसैले पनि रोक्दैन। जब हामीसँग यति सबैजनाको साथ छ भने चाहिँ I think we are gonna get the crown.
Okay, यो मैले यही क्वेसनमा अर्को क्वेसन सोधिहालेँ। क्राउन जित्नु नै चाहिँ सबैभन्दा ठुलो कुरा हो। अब यो क्वेसन राख्छु।
यो क्वेसनको आन्सर चाहिँ अघि हजुरले दिनुभएको क्वेसनमा चाहिँ म त गर्छु, लाइक हिस्ट्री क्रिएट गर्नु पऱ्यो भनेर भन्नुभएको थियो नि त होइन। त्यसपछि चाहिँ यो क्वेसन आउला भनेर होइन। सो I think त्यो that is also important to reach out and actually like be there for your country as an example and a role model. I think that is really important because that's not you as an individual wearing that prestigious crown, that's your country Nepal wearing it.
crown
So there is a difference between individuality and when your country is represented to win the crown. So त्यो चाहिँ म भन्न
यो
यस्तो छ, यो क्राउनको चाहिँ हामीलाई एकदमै जरुरत होइन कि, तर हाम्रो पेजेन्ट्री वर्ल्डलाई एउटा माइलस्टोन दिने,
चाहन्छु।
दिने, राइट।
हामीलाई Recognise गराउने अनि हाम्रो अचिभमेन्टलाई अगाडि बढाउँदै देखाउँदाखेरि चाहिँ क्राउन एकदमै जरुरी किन छ भन्दाखेरि हाम्रो पेजेन्ट्रीको हेर्ने आँखा जस्तो विगतका 2-3 दिन 2-3 महिनाहरूमा भइरहेको छ नि, त्यहाँ चाहिँ हाम्रो राम्रो दह्रो प्रस्तुति देख्दाखेरि पेजेन्ट्रीको एउटा सेक्सनमा पनि यो विधामा पनि त्यत्तिकै रेस्पेक्ट, उत्तिकै अनर छ भन्ने एउटा मेसेज पनि अगाडि जान सक्छ।
Achievement.
मैले भने कति वर्ष भयो हाम्रो मिस वर्ल्डमा, मिस इन्टरनेसनलमा, मिस अर्थमा एकदमै राम्रो पार्टिसिपेसन भइरहेछ होइन, तर यसपालि चाहिँ हामीले क्राउन ल्याउनु सक्यो भने त्यो पार्टिसिपेसन मात्रै होइन, यसपालि अचिभमेन्ट, गोल सेटिङ र माइलस्टोन पनि लिएर आउनु सक्छ भनेर चाहिँ हामीलाई पनि एउटा सिम्बल अफ रिप्रेजेन्टेसन अनि हाम्रो हार्डवर्क, हाम्रो डेडिकेसनको पनि एउटा रिटर्न ब्याक, इन्भेस्टमेन्टको आएको एउटा रिटर्न ब्याक जुन हुन्छ नि, त्यसो लिएर आउनु सक्छौँ जस्तो लाग्छ कि। त्यही पनि नेपालको लागि चाहिँ त्यो क्राउन साह्रै टाढा देखिँदैन, तर हजुरले भन्नुभएको जस्तो प्रिपरेसनमा चाहिँ अलिकति लगाव लगाएर दह्रो एउटा प्लेटफर्म, एउटा बेसिस, एउटा ग्राउन्ड लेभलदेखि माथि जस्तो रिप्रेजेन्टेसन हुन्छ त्यसमा काम गर्दै हामी अगाडि बढ्यौँ भने चाहिँ त्यो क्राउनले चाहिँ हामीलाई सिम्बल अफ सक्सेस दिन्छ।
देखिँदैन। म भर्खर यहाँ बाहिर बसिराख्दाखेरि, म आउँछु यहाँ सरिसाजीमा पनि, म बाहिर बसिराख्दाखेरि I think यो इन्टरभ्यू अलिकति जान्छ होला है, because
हुन्छ, of course.
हजुर।
एकदम धेरै कुरा आइरहेछ, आइरहेको बेलामा I don't think यसलाई रोक्नु पनि हुन्छ होइन, आइराखेको छ।
या।
So we will continue. म बाहिर बस्दाखेरि I was reading त्यो बाहिर छ जुन टिएसटी लाइफ भन्ने,
हजुर।
हजुर।
TST
त्यसमा पढिरहेको थिएँ अनि म तिनैजनाको बारेमा पढिराखेको थिएँ। जस्तो खालको डिस्क्रिप्सन त्यहाँ थियो, I think त्यस्तै खालको आन्सर्स मैले यहाँ पाइरहेको छु कि।
हजुर।
सो त्योसँग ठ्याक्क रिलेट भएर मलाई अहिले अलिकति खुसी पनि लागिरहेको छ। सो सबैजना कन्फिडेन्ट प्लस जे जे त्यहाँ मेन्सन भएको थियो त्यो चाहिँ सबै कुराहरू मैले पाउँदैछु,
सो त्यहाँ लेखेको सबै हामीले नै आफै लेखेका कुराहरू हो।
त्यही भएर चाहिँ पाएको। ओके, तपाईँलाई पनि मैले सोधिहालेँ होइन, उहाँहरूको आफ्नो विचार राख्नुभयो, क्राउन जित्नु किन इम्पोर्टेन्ट छ, किन चाहिँ बाहिर हामी यो पालि गर्नुपर्छ भनेर।
हजुर।
सो तपाईँलाई पनि सोधेँ मैले कि अब हामी यो पालि चाहिँ जितेर नै आउने, के के प्रिपरेसन छ जित्नको लागि र नेपालले यो पालि हिस्ट्री क्रिएट गर्छ होला त?
हजुर। We are very hopeful and optimistic. I think त्यो एकदम महत्त्वपूर्ण पनि छ होइन। नेपालले एकदमै राम्रो प्लेसमेन्ट ल्याइरहेको छ, अर एटलिस्ट राम्रो पर्फर्मेन्स गरिरहेको छ तिनटै इन्टरनेसनल प्याजेन्टमा। मिस अर्थकै कुरा गर्ने हो भने नगमा दिदीले टप 8मा प्लेसमेन्ट ल्याउनु भएको थियो, प्रिया दिदीले पनि एकदमै राम्रो प्लेसमेन्ट ल्याउनु भएको थियो। सो त्यही त्यो लेगेसी मेन्टेन गर्ने नै विचारमा छु र सकेसम्म त क्राउनमा नै आँखा गाडिएको छ।
त्यो भन्दै गर्दाखेरि मेरो तर्फबाट त definitely I am giving my 100%। अब चाहिँ हाम्रो जुन यो क्राउनिङ पछिको जुन समय थियो, अलिकति सिङ्किन हुन टाइम लागिरहेको थियो। अब चाहिँ बिस्तारै हाम्रो पोस्ट प्याजेन्ट्री ट्रेनिङ पनि सुरु हुँदैछ, होइन? त्यसकारण प्याजेन्टका विभिन्न विधाहरू हुन्छन्, त्यसमा हामी काम गरिरहेका छौँ र सँगसँगै हामीले अब मिस अर्थ भनेर बुझ्दाखेरि चाहिँ it's more of an environmental advocacy भएको एउटा प्याजेन्ट हो, जसमा चाहिँ ब्युटी विथ अ पर्पस भने जस्तै मिस वर्ल्डको हाम्रो चाहिँ ब्युटी is for a cause भनेर भन्छौँ। सो त्यसमा चाहिँ हामीले एउटा इन्भाइरोमेन्टल एडभोकेसी बोकेर एउटा इको प्रोजेक्ट गर्नुपर्ने हुन्छ र त्यसको पनि प्लानिङ फेजमा म छु, होइन? विभिन्न सङ्घ संस्थाहरूसँग कुरा गरिरहेको छु। त्यसको लागि पनि त्यो क्रम जारी नै छ र भर्खरै पनि हामीले धुलीखेल नगरपालिकासँग मिलेर, धुलीखेलको मेयर अशोकजीसँग मिलेर हामीले एउटा ट्री प्लान्टेसन प्रोग्राम्सहरू पनि कन्डक्ट गरेको थियो। धुलीखेल रिक्रिएसन पार्कमा 15,000वटा बिरुवा रोप्ने हामीले एउटा क्याम्पेन पनि सुरु गरेका छौँ। सो मेरो लागि चाहिँ definitely the crown is there, होइन? तर मिस नेपाल, मिस नेपाल अर्थ या मिस अर्थ भनेको मेरो लागि चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ मैले जुन हाम्रो वातावरणमा समसामयिक विषयहरू भइरहेको छ, त्यो समस्याहरूको समाधानको लागि पनि केही पहल गर्न सक्छु जस्तो लाग्छ। त्यो बाटोमा पनि चाहिँ I'm working on it भनेर भन्न चाहन्छु।
ओके, तिनैजनालाई चाहिँ आफ्नो प्रोजेक्टको लागि, आफ्नो आगामी दिनको यात्राको लागि धेरै धेरै शुभकामना। Let's go back to अब यो ट्रेनिङको फेजमा अलिकति है। तिनजना मध्ये एकदमै धेरै खुलेर बोल्ने अथवा भनौँ फ्रेङ्क, तिनजना मध्ये चाहिँ को हुनुहुन्छ बढी हुनुहुन्थ्यो ट्रेनिङ फेजमा चाहिँ?
Training चाहिँ
कि सबैजना एकदम काम कम्पोज हुनुहुन्थ्यो, कस्तो थियो?
No, we've kind of exchanged our qualities a little bit after the training. I think I was a little more outspoken training ko bela hai. You think so?
I think, yeah.
Because I don't think, yeah, so training ko bela भनेपछि I think I was a little more outspoken.
Yeah.
Training पछि चाहिँ I think Nancy's been speaking a lot on things that really bothers us, अनि हामीलाई पनि represent गरेर उहाँले पनि आफ्नो सोच राखिदिनुहुन्छ।
Yeah.
So after training चाहिँ Nancy हाम्रो spokesperson भएछ भने training को बेला चाहिँ म
Well,
I think
बोल्थेँ होला।
I'm like,
training बेला चाहिँ न्यान्सीलाई अलिकति त्यो मेन्टल प्रेसर जस्तो पनि भयो because she easily gets influenced by emotions रहेछ।
A okay okay.
अनि त्यस कारण अब अहिले चाहिँ she's more opening up and she's being herself and she's enjoying it. We can see that.
yeah.
ट्रेनिङमा बढी गाली चाहिँ कसले खानुभयो होला?
Priyanka नै भन्छु।
Just that once.
त्यही हो, एउटा नै धेरै हो, दुईजना दुईजना सँगै गाली खान्छ।
ए, गाली खानु भएको छ, तर त्यो गाली अहिले काम लागे पनि होला।
होइन,
त्यसरी गाली चाहिँ
त्यस्तै हो।
त्यो त त्यस्तो होइन, त्यो
होइन।
त्यसरी गाली चाहिँ हामी कसले पनि खाएनौँ।
त माया। हामी तिनैजनाले चाहिँ गाली।
I think हामी राम्रै स्टुडेन्ट्समा गरिन्थ्यो होला, त्यस्तो गाली चाहिँ खाएको थिएन।
अब हामीले क्यामेरा अगाडि हेर्दाखेरि तिनैजनालाई calm and composed and very well spoken, एकदमै जस्तो खालको हामीले क्वालिटिज खोज्छौँ मिस नेपाल होला।
हजुर।
प्रियङ्काको त मलाई थाहा छ, अलिअलि अलिकति नटिनेस, अलिकति बब्लीको हुनुहुन्छ बढी।
I think Nancy, she's very
Nancy.
Nancy.
bubbly, even in front of the camera, she's very bubbly.
You see that on camera as well.
त्यो चाहिँ इन्टरभ्यू कस्तो छ त्यसमा नि निर्भर पर्छ होला, ऊ कस्तो, उसको कुन साइड निस्किन्छ भनेर, which is important, होइन?
राइट,
म चाहिँ I think I'm a little more on the calmer side, तर साथीभाइहरूसँग चाहिँ मेबी because of that, एउटा संवेदनशील पेसा अप्नाइसकेपछि त्यो कामनेस चाहिँ हुनुपर्ने नै रहेछ।
डक्टर भइसक्नु भएर नि हो कि?
त्यसमाथि जुन ट्रेनिङ प्रोसेस भयो, त्यसमा पनि एउटा मानसिक स्थिरता पनि सिकेको हो हामी सबैजनाले, होइन? I think त्यो हिसाबमा पनि अलिकति कामनेस चाहिँ छ, तर साथीभाइहरूसँग चाहिँ I am very bubbly and extrovert, so yeah.
Okay,
Still reserved, तर
Reserve चाहिँ त्यस्तो चाहिँ होइन। I think I have my personal space.
अलिअलि। Okay,
मलाई त्यो Private life र पब्लिक लाइफ चाहिँ मलाई I want to really segregate
That's needed.
the boundaries are set, yeah.
it के, yeah, त्यसकारण।
अब तिनजना मध्ये हेर्दाखेरि चाहिँ मिस नेपालमा आइसकेपछि, यो प्लेटफर्ममा एकचोटि आइसकेपछि चाहिँ मान्छेहरू योभन्दा पछि, because one इयरमा रेस्पोन्सिबिलिटिज यिनीहरू कम भएर त्यसपछि आफ्नो छुट्टै बाटो हुन्छ, को चाहिँ हुन्छ होला हिरोइन नेपालको अब?
हजुर,
Nancy.
Nancy,
Nancy.
ऊ
उहाँ
I think
चाहिँ मिडिया फिल्डमा पनि एकदमै इन्ट्रेस्टेड पनि छ। अनि कुनै इन्टरभ्यू भयो भने यहाँले सोध्नुहुन्छ होला नि, को नायिका बन्छ भनेर, उहाँले नै भन्नुहुन्छ उसको उत्तर चाहिँ।
न्यान्सी।
होइन,
I think she is intrigued by the profession पनि, त्यही भएर उसलाई इन्ट्रेस्ट भएर पनि
मैले भने नि, like
ए Okay.
हो।
entertainment field is really bigger platform in Nepal itself, तर हाम्रो अडियन्सेसहरूले चाहिँ यो प्रोफेसनलाई चाहिँ त्यस्तो इज्जत दिएको देख्दिनँ कि म चाहिँ बेसी।
Oh.
एन्टरटेनमेन्ट सेक्टरलाई चाहिँ I think प्रोफेसनलिजमको हिसाबमा चाहिँ अलिकति त्यस्तो रेस्पेक्ट दिएको चाहिँ देखिँदैन in terms of actresses, models। अब हुन्छ नि, कतिजना मैले देखेको पनि छु, अब ग्रोइङ अप फेजमै पनि दुईवटा पिक्चर खिच्यो, मोडलिङ, मोडल भन्ने profession. I think it takes a whole lot of courage to reach out to त्यो प्लेटफर्ममा पनि के, to become a model, to become an Actress, to become an actor, and directors अनि सिनेमाटोग्राफीमा पनि स्पेसलाइज गर्नुपर्छ।
Yes, right.
So these are all professions. अनि यो प्रोफेसनमा पुग्नको लागि अब प्रियङ्काले पनि कतिचोटि मेन्सन गर्नुभएको छ, like you need that capabilities and make yourself potential enough to reach out there के। So if given a right script, right people to work with, a good team, then why not? म आफूमा काम गर्छु because I love to like call myself a versatile अनि त्यसपछि एकदमै मल्टाइटास्कर होइन।
Then why not?
So I'm open to it.
Okay. Open to it. If Nancy get a chance, मुभीमा हुने कुन चाहिँ एक्टरसँग हेर्न चाहनुहुन्छ?
Oh, I know this answer.
I should.
हजुरहरू कुन चाहिँ एक्टरसँग हेर्न चाहनुहुन्छ?
को चाहिँ एक्टरसँग हेर्न चाहनुहुन्छ?
हामीले चाहिँ कोसँग देखाउँछ?
Ashirman Deshraj Joshi.
हामीले चाहिँ उसलाई आशिरमान देशराज जोशीसँग देख्न
Ashirman Deshraj Joshi.
आशिरमान देशराज प्रियङ्का भयो भने चाहिँ
चाह्यौँ। हजुर।
प्रियङ्का भयो भने
कोसँग पेयर भएको हेर्न चाहनुहुन्छ?
अनमोल केसी।
अनमोल KC.
Okay, I'll take that.
Okay, nice. Doctor
उहाँलाई चाहिँ प्रदीप खड्का भनिदियो है।
म अघि भन्न आँटेको।
उहाँलाई चाहिँ किन प्रदीप खड्का?
उहाँहरूको जोडी कस्तो सुहाउँछ जस्तो लाग्यो कि त्यो भएर।
अघि अस्तिको इन्टरभ्यूसम्म Priyanka was like Pradeep Khadka उसको favorite.
No, I really admire his acting के उहाँको कस्तो त्यो इमोसनल फेजेसदेखि रमाइलो सिनसँग कस्तो खुलेर acting निस्किन्छ नि।
No, he's a very versatile actor. एकदमै राम्रो हुनुहुन्छ।
So, and I think,
I'm happy.
so उहाँलाई
I'm happy with the option.
oh, so I think you'd be a very good pair for you on screen.
Yeah. Thank you so much. Thank you.
So maybe पछि हामीले न्यान्सी त भइ नै हाल्यो तपाईँले भन्नुभयो, पछि यो तिनजनालाई नै देख्न पनि सक्न सक्छौँ because who knows होइन फ्युचर भन्ने कुरा।
Do not hold your horses.
Okay, अब लगभग एन्डमा छौँ। I have few questions, यसमा चाहिँ नो एक्सप्लेनेसन्स भन्दा पनि एकदम simple
Okay.
Thank you.
Simple questions.
Okay. Yeah.
एकदम क्वेसन चाहिँ त्यस्तो धेरै सिरियस पनि छैन, त्यस्तो धेरै फन पनि होइन, यहीसँग रिलेटेड मात्रै क्वेसन छ, लाइफसँग रिलेटेड चार पाँचवटा एकदमै छोटो जति सकिन्छ त्यति बनाएर है त।
Okay.
यो त छोटो नै हुने भयो। Name of three Miss Nepal सम्झिनु पऱ्यो भने।
Namrata di, Anushka di, Shrinkhala di. म ठ्याक्कै रिभर्स अर्डरमा गएँ।
Okay, name of three Miss Nepals.
Namrata di, Supriya di, Shimal र सन्ध्या दुवैको नाम लिँदै because हाम्रो प्रिडेसेसर्स हुनुहुन्छ. So
Okay, same question.
Same question. Shrinkhala di, Manisha di, Priya Sigdel. Like तिनजना Miss Nepal.
All right, एउटा है त अलिकति रुड पनि हुनसक्छ यो मान्छेहरूले, तर कता कता सुनिने कुरा हो है। What advice would you give to a person who says or believes beauty pageant पैसावालाको लागि मात्रै हो?
We'd say it's a misconception because I don't think I spend a penny coming to pageantry. That's all I say to them.
no registration fee, no training fee. Yeah, that's it.
Who says? Who believes?
Beauty pageantry.
People.
Says or believes.
I would say don't believe.
Very nice. Very nice. Okay. Straight to the point. Okay. Three qualities everyone should have or develop for a happy life.
For a happy life, I think positive mindset.
Mm-hmm.
Just be kind and speak good thoughts.
Mm-hmm. Okay.
For a happy life. Okay, I would say pursue your dreams, believe in yourself, and self-acceptance.
Mm-hmm. Mm-hmm. मलाई डक्टर भएर किन किन it healthy पनि भन्नु जस्तो लागिरहेको।
I mean, definitely that's there, I know.
Okay. Nancy.
Embody self-love.
Mm-hmm.
Be unapologetically yourself and just share happiness.
Uh-huh. Okay.
Beautiful.
How would you define life in one word? Only one word.
Blessing.
Blessing. Nice.
Journey.
Right.
Oh my God. Blessing journey. I think life is based on inspiration, so inspired.
Inspiration. Okay.
Right now, I am inspired.
Okay. And you are inspiring many girls out there as well.
Oh, thank you.
How would you define success at this point? Very short.
Feeling of contentment is success for me.
Oh, nice.
Our thoughts match for some reason because I was thinking about contentment.
You were going to say that?
That's what I usually say.
Okay.
So I would say, yeah, I think it's contentment, fulfillment for me as well. Happiness, I'd say. A very cliche, but cliches are cliches for a reason.
Okay.
I think success for me is the journey that lies between failing in your life at some point and reaching towards that end of the moment. I think the journey itself is the success.
हार कर जीतने वालों को बाजीगर कहते हैं।
बाजीगर कहते हैं।
Okay. One advice to a teenage girl watching you.
I'll just tell them if I can do it, you can as well. One decision can change your life. So knock on that door that opens up opportunity. And if anything comes your way, grab, do your research, and Open your hearts to every good and big opportunities there are, because you never know where life takes you.
Okay.
Dream big, believe, and you're one door away from achieving it.
Nice.
ठ्याक्क मलाई एउटा बुकको लाइन याद आयो होइन, it's called The Gifts of Imperfection. त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि, to be yourself in a world that is trying to make you everybody but yourself requires immense courage. So be courageous भनेर भन्न चाहन्छु। Please go ahead, pursue your dreams, believe in yourself and you can achieve anything that you want.
Right.
All right.
Yeah. To the teenager, right? I think I would just ask them to eat as much as you can because that's the right age for you to eat without being judgmental or like feeling being judged for your body or anything, and not care much about what other people say.
Yeah.
I think it's much needed for you to all to hear this.
But exercise and be healthy as a doctor, I just add on to that.
Wow. Yeah. Okay, very nice. As Miss Nepal winner, I promise, fill in the blanks. Last one.
I promise the crown, the blue crown.
To utilize the platform to the optimum level, be it in the international representation or my duty towards the society.
As a Miss Nepal, I promise to love you all unconditionally no matter what, still, even after winning in the international platform itself.
Well said.
Thank you.
Clap for yourselves, I think.
Thank you.
Oh, thank you.
Thank you so much. धेरै धेरै धन्यवाद तिनैजनालाई आफ्नो समय दिनुभयो। आगामी यात्राको लागि धेरै धेरै शुभकामना। नेपाललाई पक्कै पनि एकदमै गर्वान्वित बनाउनुहुन्छ भन्ने चाहिँ म एकदम आशावादी भइसकेँ। झन् आज कुराकानी गरेर तपाईँहरूको थट्स सुन्दाखेरि न्यू एनर्जीको साथमा आउनु भएको छ। यो एनर्जीलाई कहिले मर्न नदिनु होला। बेस्ट विसेस फ्रम मी, धेरै धेरै शुभकामना पनि। एन्ड वान्स अगेन कङ्ग्रेचुलेसन्स। अब चाहिँ हामी छुट्टिन्छौँ, बट एट the and तिनजनाले केही वर्ड सँगै भन्नु पऱ्यो भने के भन्नुहुन्छ होला अडियन्सको लागि?
सबैलाई धेरै धन्यवाद र धेरै माया।
सबैलाई धेरै धन्यवाद र धेरै माया।
Oh, nice.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.